हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई प्राथमिक तह शिक्षक सेवा आयोगका लागि सोधेका केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै गएँ। प्रश्न नम्बर 40, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2047 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? प्रश्न बुझ्नुहोला साथीहरू। विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? प्रश्न नम्बर क, 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। त्यस्तै गरी गमा रहेको छ 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। त्यस्तै गरी अप्सन घ रहेको छ 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। यसको राइट एन्सर के होला त साथीहरू, ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ख, 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय है। त्यस्तै गरी प्रश्न नम्बर 41 तर्फ जाउँ। शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? अप्सन नम्बर क रहेको छ विकास सम्बन्धी नीति। त्यस्तै गरी अप्सन नम्बर ख रहेको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति र अप्सन नम्बर घमा रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। के हो त अब यसको राइट एन्सर साथीहरू? अप्सन नम्बर घ यसको राइट एन्सर नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति है। त्यस्तै गरी प्रश्न नम्बर 42 तर्फ जाउँ। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय हुन्छ? अप्सन नम्बर क, कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय। त्यस्तै गरी अप्सन नम्बर ख रहेको छ कसुरको मात्रा हेरी 1000देखि 25,000 रुपियाँसम्म जरिवाना। त्यस्तै गरी अप्सन गमा रहेको छ कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। त्यस्तै गरी घ रहेको छ कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै है। अब कुन होला त यसको राइट एन्सर साथीहरू? शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही गरेमा कस्तो सजाय हुने व्यवस्था छ त साथीहरू, ल भन्नुहोस् त कुन अप्सन ठिक होला? अप्सन क यसको राइट एन्सर कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय है। त्यस्तै गरी प्रश्न नम्बर 43 तर्फ जाउँ। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? अप्सन नम्बर ए रहेको छ एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष। त्यस्तै गरी अप्सन नम्बर ख रहेको छ एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष। त्यस्तै गरी अप्सन नम्बर ग रहेको छ एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष। र अप्सन घ रहेको छ एक पटकमा एक वर्षमा नबढाई बढीमा 5 वर्ष। अब यसको राइट एन्सर के होला साथीहरू, ल भन्नुहोस् त। यसको राइट एन्सर अप्सन नम्बर ख, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष। हस् त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट।
सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।